नेपालीमा एउटा उखान छ नि, हुने बिरुवाको चिल्लो पात। चलचित्र जेरी अन टपको हिजोदेखि एडभान्स बुकिङ खुल्यो, एडभान्स बुकिङ खुले लगातै रातो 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 जतासुकै रातो रातो। यो सब कुराहरू हेर्दाखेरि साँच्चै नै मेगा स्टार अनमोल केसीले फेरि अब धमाकेदार इतिहास रच्ने सङ्केत देखिएको छ। मेगा स्टार अनमोल केसीको दुश्मनहरूले खिल्ली उडाएको मैले देखेको छु, तर अब सबैजनाको रुवाबासी हुने पक्का पक्की देखिएको छ। यस्तो जबरजस्त बुकिङ हुँदैछ कि, यस्तो जबरजस्त बुकिङ हुँदैछ कि मेगा स्टारले कतिको धमाका मचाउलान्, कति कलेक्सन गर्लान् त रिलिजको पहिलो दिनमा। यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फुलपातीको दिनबाट प्रदर्शनमा आएका तीनवटा धमाकेदार नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेका छन्। आज 17 दिनसम्म आइपुग्दा कसको धमाका कति, कसले बबाल गरिरहेको छ। विशेष गरी यी तीनवटै चलचित्रलाई खतराको घन्टी बज्ने दिन आउँदैछ। कहिले भन्दा अनमोल केसीको फिल्म हलमा लागेपछि। मेगा स्टार अनमोल केसीको फिल्मले होइन कन्तरालाई यसरी मुला पछारेर यसरी बडाङ्ग पछार्ने होइन धोबी हान्ने सङ्केत देखेको छ। अब नेपाली फिल्मलाई त्यसको असर पर्ला कि नपर्ला, साँच्चै नै अनमोल केसीसँग यी तीन तीनवटा फिल्महरू भिड्न सक्लान् कि नसक्लान्। एकतर्फ समीर भट्ट छन्, अर्कोतर्फ हरिवंश आचार्य छन्, अर्कोतर्फ धीरज मगर र माग्ने। भनेपछि अब धुरन्धर धुरन्धर कलाकारहरूको बिचमा अनमोल केसी छन्। धमाका कस्तो होला, भिडन्त कस्तो होला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ मेगा स्टार अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपको एडभान्स बुकिङ र पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा। होइन के हो सर, हुने बिरुवाको चिल्लो पात भन्ने यहाँ चाहिँ धेरैले उखान देखाएका छन् होइन। हुने बिरुवाको चिल्लो पात जस्तै यहाँ भयङ्कर बुकिङ भएको छ त खुल्ने बित्तिकै।
यस्तो छ कि सर, मेगा स्टार अनमोल केसीको जेरी अन टप मुभी यो वर्षको टप हाइप भएको मुभीहरूको लिस्टमा पर्छ। एकदमै हाइप छ यो फिल्मको। विशेष गरी यो फिल्म हलिउड लेभलको कोरियन फिल्म जस्तो यस्तो टाइपको होइन, अलिकति नेपालको विशेष गरी सगरमाथाको जुन त्यो सुन्दरतालाई देखाउने, त्यहाँको त्यो थ्रिलिङ क्लाइम्बिङको एक्सपिरियन्स दिने खालको नेपाली फिल्ममा पनि बवाल भिएफएक्स युज गरेर धमाका फिल्म बन्छ है भनेर प्रमाणित गर्ने खालको ट्रायङ्गुलर लभ स्टोरीले युक्त रोमान्सका किङ नै आएका, रोमान्सका किङ अनमोल केसी नै आएको, साथै उनका पिता भुवन केसी पनि आएको हो। त्यसै गरी माग्ने बुढा जस्ता कलाकार ज्यासमोल र आँचल शर्मा र यता अनमोल केसीको जुन जोडी छ नि, जसिता गुरुङ अनमोल केसी र आँचल शर्मा अनमोल केसीको जोडी, यो ट्रायङ्गुलर लभले साँच्चै नै सबैको हृदय जितेर सगरमाथाको एक्सपिरियन्सको साथमा यो चलचित्रले धमाका मचाउँछ भन्ने कुरा देखिएको छ र त्यो कारणले गर्दा हाइप पनि कडा छ। ट्रेन्डिङमै आएको थियो ट्रेलर त तपाईँलाई थाहा छ होइन। अब बुकिङ खुलेपछि कस्तो होला त भनेर हामीलाई चासो लागेको थियो, किनभने अहिलेको माहौलले गर्दाखेरि दसैँमा चलेका फिल्महरूले त्यति बबाल गर्न सकेनन्, अलिकति ठिकै गरेको होइन, लगभग हिट भएको भनेको चाहिँ हरिबहादुरको जुत्ता भयो, नत्र माइती गरेर बलिदानलाई गाह्रो भयो, कमाउनु त ठिक ठिक कमाए पनि अलिकति हिट हुन गाह्रो भयो। त्यो कारणले गर्दा अब के होला त, अनमोल केसीको पनि बजेट त हाई छ फिल्मको, लगभग 4-5 करोडको बजेट छ क्या है जेरी अन टप भनेपछि हिट हुनुको लागि त यो फिल्मले पनि 8-10 करोडभन्दा माथि कमाउनुपर्छ।
छ।
त्यो हिसाबले कस्तो होला भन्ने लागेको थियो। तर जब एडभान्स बुकिङ खुल्यो नि त्यसपछि निकै निकै एकदमै आशावादी भएको छु। एकचोटि कस्तो छ एकचोटि हेरौँ है त कस्तो एडभान्स बुकिङको अवस्था।
ल देखाउनु सर, हुने बिरुवाको चिल्लो पात भने जस्तो यो चाहिँ उखान यहाँ लागू भयो कि भएन देखाउनुहोस् तपाईँले
ल ल ल हेर्नुहोस् है, क्युएफएक्समा म हेर्न सुरु गर्छु कस्तो छ अवस्था। यसले नेपालभरिका मल्टिप्लेक्समा 120 वटा भन्दा माथि सो प्राप्त गरेको छ अहिलेसम्मको अवस्था।
अहिलेसम्म। तर बढ्छ 150 वटासम्म त हुन्छ स्योर।
150 त ढुक्क हो नि, भक्तपुरमा हेरौँ त। वाइ पर्सि
ए आमा, होइन के हो, खुल्ने बित्तिकै रातो। ए आमा, मेगा स्टारले त यसपालि डेन्जर गर्ने भयो यार।
डेन्जर हो को डेन्जर, पर्सि फिल्म लाग्दैछ है आजै हो नि त।
ए
ओहो
के हो यार, राम्रो छ यार यसपालि चाहिँ।
सो पनि राम्रो भयो यार।
ए सिङ्गल राज हुने भयो कि यसपालि, प्रतिस्पर्धी नै छैनन्।
यसपालि त अनमोल केसीले रोक सको त रोक्नु। हल्का फुल्का हल्का फुल्का देखिथालेको छ है। हिजो बेलुकादेखि लगभग सुरु भएको क्या एडभान्स बुकिङ
सुरु हुने बित्तिकै बुकिङ बबाल भएको के।
सुरु हुने बित्तिकै बुकिङ त आएर धोबी हान्ने सङ्केत देखिएको छ।
ए आमा, होइन यार, हल्का फुल्का हल्का फुल्का रातो देखिसक्यो यार। भोलिको दिन कस्तो होला भनेर म त यता पुरा तर्सिसकेँ।
यहाँ भोलि बेलुका अथवा पर्सि बिहानसम्ममा त ओहो वे
ए आमा, लभिङ मलमा त डेन्जरै भयो यार यहाँ त।
लभी मल अनमोल केसीका विरोधीहरू त कट्टु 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 समातेर भाग्न पर्ने भयो यार।
मैले भन्थेँ धाराको पानीले त डेन्जर होला जस्तो यार।
मैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाऊ नानी मरे नि तिर्खै,
साह्रै नै चिसो नखाउ नानी ले, तर बाबैले भन्थे तालको पानी डबका गनायो।
तर बाबैले भन्थे तालको पानी रक्सी गनायो, तर बाबैले ए ल हेर्नुहोस् कस्तो छ। बागेश्वरी नेपालगञ्जमा पनि हल्का फुल्का देखिएको छ।
ए आमा डेन्जरै होला जस्तो छ यार।
कडकनाथ हो सर यो।
भनेपछि यसपालि अनमोलको चाहिँ बबालै होला जस्तो छ नि इन्ट्री है। एक प्रकारको यो कमब्याकै हुने सङ्केत देखियो कि झन् बबाल।
डेन्जर डेन्जर। अहिलेसम्म अनमोल केसीको फिल्म चाहिँ 10 करोड कमाएको छैन। यो फिल्मले 10 करोडभन्दा माथि कमाउँछ, ब्लकबस्टर बन्छ भन्ने कुराको सङ्केत प्रबल मात्रामा देखिएको छ। अझै विशेष गरी बल्ल सुरुवात भएको है, एडभान्स बुकिङ चाहिँ बल्ल हिजो बेलुकाबाट खुलेको। हेर्नुहोस्, खुल्ने बित्तिकै रातो देखिनु भनेको यो
खुल्ने बित्तिकै यस्तो डेन्जर यार, ए आमा राम्रो सङ्केत हो। जस्तो यस्तो बुकिङ चाहिँ मैले कसको देखेको थिएँ भन्दा सर होइन, उसको के हो, उनको स्वेटर पनि खुल्ने बित्तिकै रातो रातो थियो कि, बबाल गरेको थियो कि।
बबाल सङ्केत हो। उनको स्वेटर हो
यो फिल्मको नि मैले बबाल हुने सङ्केत देखेँ है अहिले।
यो, बाल होइन क्या सर, बबाल हो यो, बुझ्नुभयो नि।
हो
अनमोल केसीले यति बेला फाँड्छन्, पुरै भर्यात्तै फाँड्छन्।
भ्यात्तै त च्यात्तिने होला नि सर।
ए अँ च्यात्तिने बक्स अफिस के बक्स अफिस।
Box office
वीरगन्जमा पनि दुईवटा सो रहेछ।
पोखरामा कति बेलाको सो छ खै? बिहानै जाने हो, 8 बजे 7 बजे कति बेलाको छ त्यति बेला जाने हो कि?
पोखरामा त अब
8 बजेको रहेछ ल।
8 बजे रहेछ, अलिक छिटो दिनुपर्ने के, त्यो भयो भने हामी पनि अनि रिभ्यू भिडियो पनि अलिक छिटो बनाउन पाइन्छ होइन।
अझै 7 बजीतिर भएको हुन्थ्यो कि बबाल हुन्थ्यो यार।
त्यो पनि मिड टाउनमा छिटो दिन्छ कि। यसपालि चाहिँ धमाका हुने देखिएको छ अनमोल केसीको। जस आशा गरौँ यो फिल्मले राम्रो गरोस्। रिलिजको पहिलो दिनमा लगभग लगभग 70-80 लाखदेखि 1 करोडसम्मको कलेक्सन चाहिँ मजाले गर्छ भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
चलचित्र बलिदानको धमाका कस्तो हुँदैछ ल भन्नु सर।
बलिदान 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 बलिदानको धमाका भएको छ भन्ने इच्छा त थियो, तर सोचेअनुसारको धमाका चाहिँ भएको छैन है। अब के गर्ने, दुःखको कुरा हो। चलचित्रले राम्रो गरोस् गरोस् भन्ने चाहना हुँदाहुँदै पनि राम्रो गर्न सकेन।
झन् तिनवटा फिल्ममा सबभन्दा कमजोर कलेक्सनै अहिले पर डेमा त्यही फिल्मको छ है।
यो पछिल्लो समयमा कमजोर कलेक्सन भइरहेको छ। हुन त सबैको कमजोरै छ, तर कमजोर मध्येको नि कमजोर चाहिँ चलचित्र बलिदानको भएको देखिएको छ। यसको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 4 करोड यता 80-85 लाखसम्मको कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छ। 4 करोड 80 लाख चलचित्र विकास बोर्डको डाटा अनुसार जोड्ने हो भने, किनभने चलचित्र विकास बोर्डको डाटा चाहिँ लगभग 11 दिनको आएको थियो 4 करोड 42 लाख, र त्यही अनुसार थोरै भइरहेको छ, खासै धेरै छैन। त्यो कारणले जोड्दाखेरि चाहिँ 4 करोड 80 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटा अनुसार। र यता सिङ्गल स्क्रिनको डाटा सहित पनि जोड्ने हो भने चाहिँ लगभग लगभग 6 करोड 30 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ चलचित्र बलिदानको। अब आज के छ त स्थिति एकचोटि हेरौँ है त।
ल
ल हेर्नुहोस् है, अब काठमाडौँदेखि हेर्न सुरु गरौँ त। बलिदान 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 भक्तपुर मान्छे एउटा सो छ। वे रातो हेर्नुहोस्, रातो हेर्नुहोस्, वे डेन्जर छ त यार। ए सोको कुरा छोड्दैन, रातो हेर्नुहोस् सर, रातो तपाईँ सो नहेर्नुहोस्,
अनि सोझै छैन त के हो सर? तपाईँ कराउनु त कराउनु भयो तर सोच खै? रातो त छ तर सोझै छैन कि होइन?
सो चाहिँ छैन तर रातो।
कन्तरालाई मुला पछारे जसरी पछार्ने माइकालाल कोही आउँदैन, आइसक्यो होइन।
माइकालाल जेरी अन टप हो सर, पर्सि आउँछ पर्सि।
पर्सिँदै त धोबी खान्छ त्यसले पनि।
बागेश्वरीमा पनि हल्का फुल्का देखियो एउटा सो रहेछ। नारायणघाटमा हेरौँ त बलिदान दुईवटा सो है, हिजो एउटा थियो आज दुईवटा भएछ, बढेछ नि सो त। ल हेर्नुहोस् हल्का फुल्का सेतो। बिर्तामोडमा हेरौँ त बलिदानको के छ स्थिति, एउटा सो रहेछ। आइ हल्का फुल्का देखियो, लास्टै घट्यो नि।
त्यो त भयङ्करै घटेछ है, लास्टै घटेछ यार। आमा
दमौली नमया सँगसँगै रमाउली हल्का फुल्का।
झन् शुक्रबारबाट त के होला यार अब यार होइन?
इटहरीमा हेरौँ त, इटहरीमा वे धक्के मार्के बाहिर निकालिदिए अरे हो क्या हो।
छैन त के हो?
स्काई मल वीरगन्जमा वे सेतो। पोखरामा हेरौँ त, पोखराबाट
थ्याट छैन पोखरामा किन हो?
पोखरामा अब क्रेजै छैन त ज्ञान सर, यस्तै अवस्था छ। आजको दिनमा चलचित्रले त्यही 1-2 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ।
हेत्तेरिका बिजोग भयो होइन, यो त लास्टै महाबिजोग भयो है।
हो सर, हो
अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। हरिबहादुरको जुत्ताका धमाका कस्तो भइरहेको छ ल भन्नु सर।
डेन्जर भएको छ। राँको बालेको छ भन्न मन त लाग्थ्यो नि, तर के बालेको छैन राँको, यसरी भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ लगभग लगभग 4 करोड 35 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब यता सिङ्गल स्क्रिनको डाटा जोडिएको छैन भन्ने हिसाबले चाहिँ 5 करोड 25 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ सिङ्गल स्क्रिन सहित चाहिँ। अब हरिबहादुरको जुत्ता विशेष गरी पछिल्लो समयमा राम्रो चाहिँ गरेको हो, तर आइतबार भएसँगै यसको पनि खासै बवाल हुन सकेन है। यो चाहिँ देखिएको लगभग हिट चाहिँ हुन्छ यो फिल्म, यति चाहिँ भन्न सकिन्छ। एकचोटि आज के छ स्थिति एकचोटि हेरिदिइहालौँ न त।
नदेखाउनु सर तपाईँले होइन, तपाईँले देखाएपछि दुध र दुधका दुध पानीका पानी आफै हुन्छ कि।
ल सर, ल ल हेर्नुहोस् हरिबहादुरको जुत्ता भक्तपुर। ओइ
ए बुकिङ त कडै छ त है होइन?
ओइ
होइन हरिबहादुरको जुत्ताको है
ए पुरा पुरा शाहरुख खान बन्न मन लाग्ला त यार। ए
ए किरान भन्यो क्या
के किरण किरण ओइ हे बहुत अच्छा किया रे।
ए
हे बुटोलमा हेरौँ त, बुटोलमै हल्का फुल्का देखियो। नेपालगञ्जमा हेरौँ, बागेश्वरी ओइ सेतो त्यही भक्तपुरमा रहेछ कि दामी, अरू अन्त खासै देखिएन यहाँ त है। वाइ नाराघाटमा हल्का, बिर्ता मोडमा हेरौँ त हरिबहादुर, हरिबहादुर दुईटा रहेछ सो यार, ओइ हल्का फुल्का सेतो। दमौलीमा हेरौँ त दमौली हिन म यहाँ सँगसँगै सेतो रहेछ। ल हेर्नुहोस् इटरीमा, इटरीमा चाहिँ एउटा सो रहेछ सेतो। वीरगन्जमा हेरौँ त ए नेपालको सबैभन्दा कम गर्ने ठाउँ। ल हेर्नुहोस् पोखरा,
पोखरा त साँच्चीकै नै पोखरा नै रहेछ, हल्का फुल्का रहेछ है।
वे पोखरा। जस ठिकै छ, आजको दिनमा यो चलचित्रले करिब करिब लगभग 4-5 लाख रुपियाँ कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरेर चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। ल भन्नुहोस् माइती घरको धमाका कस्तो छ?
माइती घरले धीरज मगर र प्रकाश सपुत मिलेर धोबी हाने सबलाई धुलो चटाइ भन्न मन लाग्थ्यो, तर के गर्ने, त्यस्तो धुलो चटाइ हुन सकेन, गाह्रो भइरहेको छ माइती घरलाई पनि हिट हुनको लागि।
है है।
बरु हरिबहादुर जुत्ता चाहिँ हिट हुने अवस्था भयो, किनभने लो बजेट छ होला भन्ने अनुमान लगाएको छ। माइती घर अलि हाई बजेट छ, त्यो कारणले गर्दा हिट हुन्न कि भनेर अनुमान लगाएको छ। तैपनि अब भन्न सकिन्न, निर्माण टिमले दाबी गरे भने चाहिँ छुट्टै कुरा, नत्र भने चलचित्रलाई लगभग लगभग पछिल्लो समयमा अलिक गाह्रै भइरहेको अवस्था देखिएको छ। तुलनात्मक रूपमा चाहिँ केही राम्रो हो, तर अवस्था चाहिँ गम्भीर छ, नाजुक छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्ममा करिब करिब चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ 2 करोड 85 लाख 11 दिनको आएको र हिजोको दिनसम्म करिब करिब 3 करोड लगभग लगभग 40-50 लाख रुपियाँ बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। र यता सिङ्गल स्क्रिनको डाटालाई जोड्ने हो भने चाहिँ करिब 4 करोड 25 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ चलचित्र माइती घरको साथ।
अनि सर अब तपाईँले यत्रो त भनिहाल्नुभयो, अनि आज के छ त? आज धमाका होला कि नहोला?
आज धमाका हुन्छ हुँदैन, म फेरि मैले भने फेरि पत्याउनु हुन्न होला तपाईँले होइन, फेरि ए माइती घरलाई हेला गर्ने भन्नु होला। एकचोटि म देखाउँछु जस्ताको तस्तै भिडियो।
ल देखाउनुहोस् हेरौँ।
ल सर, ल हेर्नुहोस् है माइती घर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
माइती घर, माइती घर, माइती घर।
छाया सेन्टरहरू हल्का फुल्का भक्तपुरमा चाहिँ राम्रो थियो।
हल्का फुल्का छ है,
यी यहाँ पनि हल्का फुल्का सिटी स्क्वायरमा
लगभग लगभग उसँग टक्कर लिने खालको चाहिँ रहेछ होइन र हरिबहादुरको जुत्ता।
हरिबहादुर छ।
तर बलिदानको एकदमै डाउन भयो त किन हो यार है?
बलिदानलाई बलिको बक्रा बनायो कि क्यार
शुक्रबारबाट त झन् सकिएला जस्तो फिल्मै।
क्यार नि सर, गाह्रो छ बलिदान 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 भन्नु मन लाग्थ्यो, पाइएन।
गर्बा गाह्रो बा
ओ बटौलीमा हल्का फुल्का देखियो है माइती घरको, राम्रै देखिएको छ। तुलनात्मक रूपमा बरु हरिबहादुरले भन्दा नि अलिकति राम्रो गरेको हो कि जस्तो पनि देखिएछ यार माइती घरको।
हो त नि।
नारायण घाटैमा हेरौँ, नारायण घाटैमा, नारायण घाटैमा, ए दुईटा सो रहेछ नारायण घाटैमा, बिर्ता मोडैमा, बिर्ता मोडैमा हेरौँ त। ओइ के हो सर, तमौलीमा हेरौँ त,
कडा हो दुईटा दमौलीमा नि
भाइ सेतै ए हल्का फुल्का रहेछ हो नि यार।
दोस्त त दुईटा दुईटा पाइरहेको छ के हो, दुईटा तिनटा छ यार भ्यालीभन्दा बाहिर पनि।
होइन यति बेला त बरु हरिबहादुरको जुत्ताले भन्दा राम्रो गरेर रहेछ यसले त, त्यो मैले देखेँ।
तर माइती घर पनि कन्टेन्ट त दम भएकै हो कि है।
कन्टेन्ट त कडा हो नि यार, कहाँ यार कन्टेन्ट त यहाँ त विरोधीहरूलाई तुरुक्कै मुताउने कन्टेन्ट हो नि।
हजुर
तर क्यार अलिकति ओइ पोखरामा डेन्जर देखेको त यार है।
ह्याट डेन्जरै हो नि।
राइट, आजको दिनमा चाहिँ चलचित्रले करिब 6-7 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिएपछि तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान छु त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँ। Have a good time, bye bye.
Bye bye.